सरोवर जाने यो पहिलाको बाटो हो, यो प्राचीन सडक हो, यो माथि हाम्रो गाउँ छ। यहाँ पुल बनाइदिँदा उहाँहरूको टाउको किन दुख्नु पर्यो होला? अब माननीयज्यू हाम्रो दार्चुलाको त्यत्रो जिल्ला घुमायो होला, बुझ्या होला भने, त्यत्रो सभापति पनि खाया मान्छे बुझ्या होला भने त तल घट्टे बगरमा घट्टे खोलामा बनाएको पुल र यो 5 मिनटको फरकमा हो भनिदियो बरा। त्यस सांसद बोले त अलिक भ्यालुबल हुन्छ नि। अस्ति म हिँडेर आएँ 55 मिनटमा यो उकालो दौडा दौडी त्यहाँ आउँदा 55 मिनट लाग्यो। तल यत्रो पहिरो छ, सिङ्गो छाङ्ग्रो तिङ्गर जाने बाटो हो, यो बाटोमा पुल बन्नु पर्थ्यो, नेपाल सरकारको सिलिङमा पनि थियो। अब उहाँहरूले, उहाँ नेता हो जिल्लाको, केन्द्रबाट बजेट ल्याउनु सक्नु पर्थ्यो नि। आफू बनाउन नसक्ने, अर्काले बनाइदिए पनि विरोध गर्ने, फुर्सदिलो हुनुहुन्छ यार तपाईँहरू। आएर एक घन्टा ढुङ्गा बोकेर यहाँ सहभागिता हुनु पर्थ्यो नि। खालि तल बसेर श्रमदान त हाम्रा बुबा बज्या दिने गद्दाइ छ अरे। अला बुबा बज्या दिने बटका श्रमदान गद्दाइ छ भने राष्ट्रव्यापी रूपमा देश बनाउनको लागि अभियानको रूपमा चलाउँ भन्ने श्रमपिता त हर्क साम्पाङ नै पनि निक्ले त। उहाँले
हजुरहरूले गर्नुभएको योगदान हाम्रो लागि अटल र अमर रहनेछ। विश्वास पक्कै राखेका छौँ। आगामी दिनमा पनि पूर्व पश्चिमलाई दुख्दा पूर्व पक्कै रुनेछ।
जय श्रमदाता, जय श्रमदाता। श्रम संस्कृति पार्टीको पहलमा यस पार्टीका केन्द्रीय अध्यक्ष एवं श्रमपिता श्री हर्क साम्पाङज्यूको पहलमा दार्चुला जिल्लाको दुमलिङमा 2082 साल चैत्र 24 गतेका दिन हामीले काँठा दुमलिङ झोलुङ्गे पुलको शिलान्यास आदरणीय श्रमपिताज्यूबाट भएको थियो भने आज 85 दिनपछि 85औं दिन त्यो झोलुङ्गे पुलको उद्घाटन गर्दैछौँ। दार्चुला जिल्लाको इतिहासमा मात्रै होइन, नेपालकै इतिहासमा यति थोरै समयमा यति दुर्गममा यति गुणस्तरीय संरचना बनेको यो पहिलो रेकर्ड होला। यसको लागि सम्पूर्ण श्रमदाता र आरएसएसपीलाई ताली पिटेर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। एसएसपी पार्टी छेउछाउको पऱ्यो नि त। झोलुङ्गे पुल उद्घाटन समारोहका सभाध्यक्ष एवं श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं उक्त राजनीतिक दलका संसदीय दलका नेता एवं हाम्रा श्रमपिता श्रद्धेय हर्क साम्पाङज्यू, यस पार्टीका सभासद केन्द्रीय सांसदज्यूहरू, पार्टी केन्द्रीय कमिटीका पदाधिकारीज्यूहरू र पार्टीका सदस्य तथा प्रदेश स्थानीय तहदेखि केन्द्रसम्मका सदस्य तथा शुभचिन्तकज्यूहरू, त्यसमाथि यस झोलुङ्गे पुल निर्माणमा आफ्नो हात पाखडी चाँगडी पाखडी ख्याउन आउनुभएका श्रमदाताज्यूहरू र यस कार्यक्रममा शोभा बढाउन आउनुभएका हाम्रा अग्रज सामाजिक राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसीज्यू, यस ब्यास गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू र सुरुदेखि यहाँ खटेर पत्रकारिता या सञ्चार प्रवाह गरिरहनुभएका पत्रकार मित्रहरू र यहाँ सुरक्षा उपलब्ध गराएर शान्ति सुरक्षाको प्रत्याभूति दिइरहनुभएका सुरक्षाकर्मी मित्रहरू, दुमलिङ र यसका आसपासका काँठा दुमलिङ झोलुङ्गे पुल निर्माण स्थल र यसको आसपासका स्थायी बसोबास गरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैमा म हार्दिक हार्दिक सलाम दिन चाहन्छु। सबैजना खट्नुभयो, सबैलाई मेरो स्याल्युट छ। र म अब थोरै धेरै कुराहरू हाम्रो साथीहरूले गरिसक्नु भएको छ। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, झोलुङ्गे पुल निर्माण कार्यक्रममा ब्यास गाउँपालिकाले ठुलो सहयोग गरेको छ है। हामीलाई पेपर डकुमेन्टेसनमा डिपिआर मा एप्रुभल लिनेदेखि गाउँपालिकासित नै स्थानीय सरकारसँग नै लिङ्करिङ गरेर हामीले काम गर्ने भएको हुनाले गाउँपालिकालाई पनि हाम्रो धेरै धेरै धन्यवाद छ। र अब म यो कुराको परिकल्पना गर्ने मान्छेलाई महान मान्छे मान्छु के। सुनसरी जिल्लाको माननीय धरान नगरपालिकाका मेयर एउटा बच्चा महाकाली नदीमा तुइन तरिरहेको देखेर कहाँको के को कसरी पत्ता लगाएर यस्तो परिकल्पना गर्ने एउटा महान व्यक्तित्व हो। र त्यो महान व्यक्तित्वको विचारलाई, उहाँको प्लानलाई सफल बनाउन देश विदेश सात समुद्र पारी बसेर साधन स्रोत जुटाउन, आर्थिक सहयोग दिन मनकारी त्यस्तो साहसी मनहरू मैले इतिहासमा अहिलेसम्म 65 वर्षको उमेरमा देखेका थिएन। तर हाम्रो पूर्वमा एउटा यस्तो कल्चरको विकास भइसकेको रहेछ कि ती सम्पूर्ण वस्तुगत आर्थिक सहयोग यो पुल निर्माण गर्नको लागि प्रदान गर्ने देश विदेशमा बस्नुहुने सम्पूर्ण दाताहरूमा प्रति म पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पहिलो बुँदा। अब र दोस्रो बुँदामा यस पुलको महत्त्वबारे यो आवश्यक छैन वगेरा वगेरा कुरा आएको हुनाले साथीहरू एक मिनटमा छोइ नआत्ताइदिनु होला, नआत्ताइदिनु होला। यो पुल नचाहिने ठाउँमा बनायो यताउति यो नङ्गरा मान्छे पातला चडा कति पाथान कति बोल्लान् कसैलाई कसै फुर्सद सुन्न कि है, तमले कुरा बुझ। म दार्चुला जिल्लाको झोलुङ्गे पुलको इतिहासमा 2062 सालदेखि पुलमै काम गरिरहेको मान्छे। ए बाबा, यिनीहरूको हुलाकी मार्ग पूर्व पश्चिम हुलाकी मार्गलाई ऐतिहासिक रोड भनेर विस्तार गर्न हुने, हाम्रो दार्चुला मानसरोवर जाने ऐतिहासिक प्राचीन जहाँ नेपाल र भारतका धर्मावलम्बीहरूले मानसरोवर जाने यो पहिलाको बाटो हो, यो प्राचीन सडक हो, यो माथि हाम्रो गाउँ छ। यहाँ पुल बनाइदिँदा उहाँहरूको टाउको किन दुख्नु पर्यो होला? अब माननीयज्यू हाम्रो दार्चुलाको त्यत्रो जिल्ला घुमायो होला, बुझ्या होला भने, त्यत्रो सभापति पनि खाया मान्छे बुझ्या होला भने त तल घट्टे बगरमा घट्टे खोलामा बनाएको पुल र यो 5 मिनटको फरकमा हो भनिदियो बरा। त्यस सांसद बोले त अलिक भ्यालुबल हुन्छ नि। अस्ति म हिँडेर आएँ 55 मिनटमा यो उकालो दौडा दौडी त्यहाँ आउँदा 55 मिनट लाग्यो। तल यत्रो पहिरो छ, यो परि गाउँ छ, माथि पर्यटक स्थल शिवताल छ, यो फुसेङको छाङ्ग्रो तिङ्गर जाने बाटो हो। यो बाटोमा पुल बन्नु पर्थ्यो, नेपाल सरकारको सिलिङमा पनि थियो। अब उहाँहरूले, उहाँ नेता हो जिल्लाको, केन्द्रबाट बजेट ल्याउनु सक्नु पर्थ्यो नि। आफू बनाउन नसक्ने, अर्काले बनाइदिए पनि विरोध गर्ने। नेताजीहरू यो विरोध गर्न बन्द गरिदिनु होला, यो गल्ती भयो तपाईँहरूको, स्वीकार्नु होला। आज आउनु पर्थ्यो यो जिल्लाको माननीय स्वयं वा उहाँको प्रतिनिधि आउनु पर्थ्यो। नकडा नाक ना हन्तरो मुसो नाइला। अन्य पार्टीहरूले पनि आउनु पर्थ्यो। यहाँ रोल मोडेल बनिएको छ, यहाँ हेर्नु पर्यो। खै आएका सिक्ने कुरा थियो यहाँ। अनि अब म थोरै यहाँ काम गर्ने मान्छेहरूलाई सम्झु, म पनि एउटा सैनिक हुँ है, भुकु सैनिक हुँ। यो समष्टिमा कार्यक्रम गर्दा यहाँ नेतृत्व समाज श्रमदाता आउँछन्, जनताहरू आवेगमा श्रमदान गर्न आउँछन्, तर यसलाई कमान्ड कन्ट्रोल गर्ने, अब सैनिक भाषामा नेतृत्व गर्नेको भूमिका अहम हुन्छ हजुर। यहाँनिर पार्टीका पनि सबै श्रम संस्कृति पार्टीका जम्मै गोजीका मान्छे सदस्य जति नजिकका भइसकेका हुन्छन्, विधि पार्टीको भिजन मिसन गोल अब्जेक्टिभ नबुझेका हुन्छन्, एउटा शुभचिन्तक हुन्छन्, विभिन्न थरी आउँछन्, मेचीदेखि महाकालीसम्मका श्रमदाता आए यहाँ। त्यसलाई कोअर्डिनेसन गर्नु, संयोजन गर्नु, त्यो मान्छेलाई परिचालन गर्नु, अब सैनिक भाषा रोलकाल लिनु, लेक्चर दिनु, परिचालन गर्नु बडा जटिल काम हो हजुर। अलिकति पनि मेसो बिग्रियो भने ग्रुप ग्रुपमा झगडा हुने, मनमुटाव हुने, हाडान्तो फडान्तो चुटान्तो हुने बेरै लाग्दैन। तर म यहाँनिर हुन त मभन्दा सिनियर इन्डियन आर्मीको सुबेदार मेजर साहब प्रसाद राईजी हुनुहुन्छ, उहाँलाई सलाम गर्दछु, जसले यो सब समायोजन गरी के मिलाउनु भयो। र त्यसपछि हाम्रो धन सर बसेका छन्, बुढाहरू लागेर यताउति चक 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 गरेका छन् के। नवीन राईजीले आर्थिक मामलामा कहाँ कहाँ के के गर्नुपर्ने, कहाँ बिहार्नु टक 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 गरेका छन् के। यस्तो मिलेको टिम, फेरि उहाँ त मार्सल आर्ट हुँदो रहेछ, सेनाको मान्छे। मलाई चाहिँ झनै रिस उठ्छ कोही भन्यो भने मार्सल आर्टमा सेनामा काम गरेको मान्छे अलिकति आउँछ नि, हाम्रो त झन्का फुट्छ। उहाँ त यति नरम, बोल्दाखेरि फेरि यसरी बोल्नुहुन्छ, म हरेक रोलकालमै हुन्छु, यस्तो बोल्नुहुन्छ, जति बोल्नुपर्ने हो त्यति मात्रै बोल्नुहुन्छ के। बिग्रिन थाल्यो भने टक्क ल्याउनुहुन्छ हो कि नै? केटाहरूले भोगेका छन् नि।
यस्तो सिप इन्डियन आर्मीले कहाँनिर सिकाए या धरानबाट सिकेर आउनुभयो अहिले त्यो क्षमता उहाँमा छ। आदरणीय श्रम पिताज्यू, हुन त उहाँ हामी पेन्सनर मान्छे, उहाँ त सानो हुन्छ कि हुँदैन, हामी धेरै कष्ट त गर्न कमाउन चाहन्छौँ, 8-10 दिन ढुङ्गा बोक्न त हामीलाई हौस रहर लाग्छ, तर उहाँलाई चाहिँ हजुरले छोड्नु हुँदैन, सम्झिनुपर्छ उहाँलाई। उहाँमा त्यो गुण छ नेतृत्व गर्ने र मान्छेलाई मिलाउन सक्ने कि हजुर आगो पानी सब मिलाउने कि त्यो समाज गर्ने गुण छ उहाँमा। राम्रो टिम छ, त्यो टिमको परिणाम नै आज यो पुल बन्यो हैन। दार्चुलामा बसेर दुनियाँ दुनियाँ कुरा गरेर बस्नेहरूलाई पनि म भन्छु, 1 घन्टा फुर्सदिलो हुनुहुन्छ यार तपाईँहरू, आएर 1 घन्टा ढुङ्गा बोकेर यहाँ सहभागिता हुनुपर्थ्यो नि। खालि तल बसेर श्रमदान त हाम्रा बुबा बजिया दिनेपट्टिका गद्दाइ छ अरे, अहिले बुबा बजिया दिनेपट्टिका श्रमदान गद्दाइ छ भने राष्ट्रव्यापी रूपमा देश बनाउनको लागि अभियानको रूपमा चलाउँ भन्ने श्रमपिता त हर्क साम्पाङ नै पनि निक्ले त। उहाँले अख्तियार गरेको बाटो अवलम्बन गर्ने के फेर्ला, के लाज भए? बरु त्यो माटोमा भोट झन् दिउन् नि, भोट तिनीहरू आएर खुवाउन दिउन्, तिनीहरू आएर सुर्याउन दिउन्, आएर राम्रो कुरा सिक्न त पाइयो नि। एक पैसा योगदान छैन, एउटा ढुङ्गो उठाएको छैन, एक चिम्टी माटो उठाएको छैन, विरोध गर्ने लाज छैन, लाज हुनुपर्छ, सोच्नु होला। अब यहाँ स्थानीय निकाय, हाम्रो गाउँपालिका, जिल्ला विकास, जिल्ला प्रशासन, सुरक्षा निकाय कसरी कोअर्डिनेसन, कसरी समाज मिलेर लामबद्धमा काम गर्दो रहेछन् भन्ने कुरा नमुना यहाँ इतिहास देखिया छ। कसले कति लिनुहुन्छ, कति कपी गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। र यहाँको स्थानीयहरूलाई यहाँ एउटा म भन्छु, झोलुङ्गे पुल मात्रै बनेको छैन, दुमलिङमा एउटा रिभोल्युसन आएको छ। कैयौँ मान्छेहरूले आर्थिक सहयोग पाउनु भएको छ। मैले सुनेसम्म उहाँको भाषा टिप्न सकेसम्म टिपेछु, अझ पनि मैले पाउने कोसिस गरिरहेको छु। यति धेरै मान्छेहरूले आर्थिक सहयोग पाउनु भएको छ, विद्यालयलाई सहयोग भएको छ, अपाङ्गता भएकोलाई व्हिलचेयर, तल यो गाउँको धापमा पढ्ने प्राविधिक टिचर चेला चेलीहरूलाई पनि फिस तिर्दिनु भएको छ, काठमाडौँमा पढाइदिनु भएको छ। अझ हिजो मेरै आँखा अगाडि दुईटा भाइ बहिनी रहेछन्, ऊ बहिनीलाई कहाँ अरे बानेश्वरमा पढ्न भनेर 2 लाखको भइसक्यो, 1 लाख दिइसक्यो, 1 लाख चेकबाट दिइसक्यो। यति धेरै सहयोग भएको छ। यो सबै कुरा झल्किने एउटा स्मारिका मैले लेख्दैछु। त्यो स्मारिकामा पाएसम्म भेटाएसम्म सबै कुराहरू म छोटो मिठो निकाल्नेछु, त्यसपछि तपाईँहरूलाई प्रश्न हुनेछ। मैले धेरै भन्नु छैन। अनि आएर अब हर्क साम्पाङले महाकालीमा पुल बनाउँछु भने काठा दुमलिङमा बनायो अरे। तमरा बुबा चेला, तमरा बुबा चेला भए अब महाकालीमा बनायो धेका नि त भयो। हर्क साम्पाङले काठा दुमलिङमा बनायो। अब नेपाल भारतको सिमाना हो, बोर्डर रिभर हो। धरानमा मान्ने एउटा भोट दिएन यार यहाँका मान्छेले, हामीले दिएका छैनौँ। धरानबाट भोट जित्यो, उहाँको लागि काम गर्न गएको छ, खक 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 पिठो झोला, कानुन काली झोला बोक्यो, दार्चुला आएको छ, यत्रो काम गरेको छ, पुल त बनाउँछु भने हो नि, यिनीहरूले अनुमति दिलाउन सकेका खोइ त। सरकारमा त श्रम संस्कृति पार्टी छैन, श्रम संस्कृति पार्टी त विपक्षमा छ। अब यहाँ आएर पुल सुरु गर्यो, जाने बित्तिकै परराष्ट्र मन्त्रालयलाई सांसदज्यूको लेटर प्याडबाट चिठी गएको छ, तुरुन्तै लेखिसक्नु भएको छ। अब सरकारमा त सुलुलु पार्टी छ नि, रासोपा, यो सुलुलु पार्टीले त्यहाँ स्वीकृति ल्याइदिनु पर्यो नि, नबनाउने होइन नि। सुलुलु पार्टीबाट दुईजना दिल्लीमा गइसके, अनुमति ल्याउनु पर्छ नि त। त अब हामी त्यो उहाँहरूले बनाउलान्, हर्क साम्पाङजीले नै बनाउनु पर्छ भने अनुमति दियो भने हर्क साम्पाङजीले बनाउनुको लागि उहाँ डिफेन्सिभ हुनुहुन्छ, डिफेन्सिभ हुनु बनाउन सक्नुहुन्छ। र अब यहाँका बासिन्दाहरूको एउटा कुरा मैले भनिदियो है भने रविबारे के हजुर, हाम्रो भाषामा रविबारे। अब उहाँहरूले के भन्नुभएको छ भने घर पिँढौँ बनाइ पिँढौँ माइत गयो बाह्र हात पिँढौँ भन्छेले सरकार देश विदेश धेका ल्याउँ। अब यिन यहाँ एसी छ, पल्ला देश पल्ला देश ढप डाँडले अब तल मालबटेले यो दुमलिङसम्म निर्बाध रूपमा रोड चल्ने एउटा गाडी साडीको हामीले गाडीको व्यवस्था भयो भने यहाँबाट आधा घन्टामा गाडी त्यहाँ पुग्छ। बरु यो बाटो बनोस् र यहाँ हामीले एउटा भनौँ न, हाल्न त नौगाड गाउँपालिकाले पनि बस हालेको छ होइन, दुल गाउँपालिकाले गाडी हालेको छ। त्यस्तै कहीँ कतैबाट हुन्छ भने यहाँका जनतालाई मालदेखि के अरे दुमलिङदेखि माल पुलसम्म पुग्नको लागि एउटा चार पाङ्ग्रे हुन्छ कि के भन्छ त्यो त भन्न लाजै छ, भन्न लाजै छ। यस्तो चाहिँ नि केही भयो भने अझ राम्रो हुने थियो। अब पुल बनाउनको लागि त हर्क साम्जाङजीको र उहाँको पार्टीलाई हामीले सेल्युट गर्नुपर्छ। ल मास्टर एक भोट नाइ भ्याउ दिया कबै जय जयकार गरेका नाइ भ्याउ कसरी बनाइदियो जाने न। हमारा मान्यजी देवा आएन यहाँ, आएका नाइ थिएन। हाम्रो मान्यजी आयो यहाँ, उहाँ 85 दिनको फरकमा दुईचोटिमा आयो यार धरानबाट उहाँ मान्यजी। त्यसैले साथ दिनु होला, सहयोग गर्नु होला भन्दै त्योभन्दा पनि अब मर्मत सम्भारको कुरा आउँदैछ। अब यो पुलको दिगो मर्मत सम्भार पुल ह्यान्डओभर भइसकेको छ, हुँदैछ। मर्मत सम्भारको लागि वडा कार्यालयमा हाम्रो साथी धीरेन्द्रजी हुनुहुन्छ। यसको मर्मत सम्भारलाई समितिलाई सहयोग गर्ने कुरादेखि लिएर अब म अलिकति एन्टी करप्सन रिभोल्युसनको र ट्रान्सप्यारेन्सीलाई बढी प्रायोरिटी दिने मान्छे भएको हुनाले अलिकति हाम्रो यसमा कति लगानी भयो, कतिमा हाम्रो पुल बन्यो होइन, त्यो सबै यसको पनि एउटा होर्डिङ बोर्ड जस्तो यहाँ जस्तो यो आयो खुसी, आहा ऐतिहासिक कुरा यस्तो आयो। त्यस्तै एउटा ट्रान्सप्यारेन्सीको कुरामा चाहिँ अलिकति औला रहने छ भने एउटा प्रोजेक्ट फ्याक्ट सिट भन्छ, के भन्छ, प्रोजेक्ट इन्फर्मेसन बोर्ड यस्तो चाहिँ भइदियो भने, बनाउन सक्यो भने एउटा अझ सुनमा सुगन्ध हुने थियो भन्दै मैले अलिकति लामो समय बोलेँ। नराम्रो कुरालाई बिर्सिदिएर राम्रो कुरालाई ग्रहण गरिदिनु हुनेछ भन्दै यहाँहरू सबैजनामा हाम्रो दार्चुला जिल्लाको अति विकटमा आइदिनु भयो र मान्य सांसदज्यूलाई अन्तिम पटक हाम्रो लागि बोलिदिनु होला। हामीलाई तिङ्करको नाकाबाट ताग्लाकोटसम्म चाइनामा जाने हाम्रो रहर छ, त्यो बाटो अधुरो रहेको छ। पारिपट्टि 2 लाइनको मोटर सडक बन्यो, पिच रोड बन्यो, हाम्रो जिल्ला अति दुर्गम थियो, पारिपट्टि मोटर बाटो बन्यो। हाम्रा दुईजना मान्य गणेश ठगुन्ना र दिलेन्द्र बोडूले सुगम जिल्ला बनाइदियो। इन्डियामा भात पाक्यो उसको घरमा, मेरो घरमा ढिँडो पनि पाकेको छैन। अनि मैले कसरी भात खाएँ हजुर? उतापट्टि मोटर बाटो पिच हुने बित्तिकै यतापट्टि चाहिँ नि अहिले खालि चुरीफुरी गरिरहेछन् के के यता। यो हाम्रो दार्चुला जिल्लालाई अति दुर्गम जिल्लामा राखिदियो भने, राखिदिन सक्यो भने दार्चुला जिल्लावासीलाई धेरै फाइदा हुने हुनाले यहाँ मान्यजीहरू हुनुहुन्छ, हाम्रो मुद्दा बोलिदिनु होला, संसदसम्म पुर्याइदिनु हुन्छ होला। किनभने यहाँ त दुईजना नेताहरूको सुत्तनको नडोभित्र इदार भन्दा नि, इदारभित्र बाँधिए, जबसम्म दार्चुला जिल्लाका जनताहरू सचेत हुँदैनन्, तिनीहरूको सुत्तनका नडाले बाँधिएका छन्, इदारभित्र बाँधिएकोबाट बाहिर निस्किँदैनन्, तबसम्म यो जिल्लाको विकास मरेकाटे हुने छैन जति नै वर्ष होस्। त्यसो भए हुनाले श्रम संस्कृति पार्टीले हाम्रो जिल्लालाई अति दुर्गम जिल्ला घोषित गराउनमा संसदमा पहल गरिदिनु हुनेछ। र मान्यज्यूले पुल मात्र बनाइदिनु भएको छैन, 1 करोड सेनाको बजेट थियो, 13 करोड आएको छ अहिले, 1 करोड बजेट थियो, 4 करोड के अड्किएर छ, त्यो खुलेर दुमलिङ गाडी पुग्यो। अस्ति आउँदा मान्यज्यू उता परैबाट हिँडेर आउनुभएको, हजुरले धेरै गर्नुभएको छ, धेरै ठुलो योगदान भएको छ, त्यसको हामी सदा सम्झिरहनेछौँ भन्दै लामो बोले माफी माग्दै बिदा हुन्छु। धन्यवाद। जदौ जय श्रमदान, जय श्रमदाता, जय हर्कबाग, जय माटो।
धन्यवाद आदरणीय व्यक्तित्व डाक्टर रघुवीर ठगुन्नाज्यू। र आफ्नो कविता प्रस्तुत गरिदिनु हुनको लागि यही दुमलिङ स्थानीयवासी चेली कौशिला बुढाथोकीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कुन शब्दले सम्बोधन गरौँ हजुरहरूलाई, कुन शब्दले सम्बोधन गरौँ हजुरहरूलाई, अनि कुन अक्षरले सम्मान गरी कसरी खुलाउँ यी गरिबीका मनका भावना, कसरी खुलाउँ यी गरिबीका मनका भावना। दुखीको सहारा बनिदिनु भयो हजुरहरू, दुखीको सहारा बनिदिनु भयो हजुरहरू। हजुरहरूलाई लाखौँ लाख शुभकामना, हजुरहरूलाई लाखौँ लाख शुभकामना। धेरै धर्म र सहयोग गर्नुभयो हजुरहरूले, धेरै धर्म र सहयोग गर्नुभयो हजुरहरूले। तिर्न सक्दैनौँ हजुरहरूको गुण, तिर्न सक्दैनौँ हजुरहरूको गुण। मानिस त ठुलो दिलले पो हुन्छ हजुर, हुँदैन रहेछ ठुलो धन। मानिस त ठुलो दिलले पो हुन्छ हजुर, हुँदैन रहेछ ठुलो धन। धन्यवाद। यहाँ उपस्थिति हुनुभएका सम्माननीयज्यूहरू, उहाँका टिमहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मी लगायत सम्पूर्ण वडा र गाउँठाउँबाट पाल्नुभएका बुद्धिजीवी महानुभावहरूमा म लगायत हाम्रो धुम्लिङवासीहरूको तर्फबाट 10 औला जोडी नमस्कार अनि ब्यासी सौका समाजको तर्फबाट ढोक दातो। खुसीले महगन्न भएका छौँ, खुसीको कुनै सीमा नै छैन र मनबाट आउने ती शब्दहरू खुसीले रोकिरहन्छन् मनका भावना दर्शाउने बाटाहरू हजुरहरूको गुणले गर्दा अड्किरहन्छ। किन किन हजुरहरूलाई सत्कार र सम्मान त त्यति भरिपूर्ण हुन नसके पनि तर पनि सक्दो कोसिस गरिराखेका छौँ। हाम्रो पुर्खा र सम्मान्यज्यूको पुनः आगमन नै हाम्रो लागि सौभाग्यको रूप हो। हजुरहरूले गर्नुभएको योगदान हाम्रो लागि अटल र अमर रहनेछ, विश्वास पक्कै राखेका छौँ। आगामी दिनमा पनि पूर्व पश्चिमलाई दुख्दा पूर्व पक्कै रुनेछ। हजुरहरूले पुल निर्माण मात्र नभएर कति गरिबीको सहारा र कति अनाथ अनि बेसहारालाई लट्ठी दिएर हिँड्न सिकाउनु भएको यो गुण हामीले हजुरहरूलाई पक्का तिर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। हाम्रो यो विगत ठाउँ दार्चुला, त्यसैमा पनि विभिन्न समस्याले वञ्चित यो ठाउँलाई संसारभर चिनाउनु भएको छ। हाम्रो लागि यो गर्वको कुरा हो। हामी वासीहरू खुसी त धेरै छौँ, तर पनि कता कता डर लागिरहन्छ। विश्वास पक्कै राखेका छौँ पुनः महाकाली पुल निर्माण हुनेछ भन्ने आशा बोकी हिँडिरहेका हामी वासीहरू अझै पनि आशावादी नै छौँ। हजारौँले ज्यान गुमाए, कति बेघरबार अनि टुहुरा बेसहारा, कति अनाथ र कति आमाका कोख खाली, कसैका सिउँदो खाली, तर पनि यो पीडावासीहरूमा मात्रै सीमित जस्तो लाग्दैछ मलाई किन? अन्तमा हाम्रो पुर्खा र सम्मान्य ज्यूहरू यसरी दुर्गम ठाउँमा पाल्नुभयो। हजुरहरूको आगमनले गर्दा यो ठाउँले अनुहार फेरेको छ। मनमा लागेका केही गुम्सिएका भावहरू पुर्खा सामु पोख्न पाउँदा आफूले भाग्यमानी ठानेको छु। यसरी यी गरिबीका पीडाहरू पोख्ने दिन आउँछ भनेर कल्पनासम्म गर्न सकेकी थिएन। भावनाहरू पोख्दै गर्दा कहीँ कतै गल्ती भए माफी पनि माग्न चाहन्छु र रोहित दाई लगायत सम्पूर्ण पत्रकार मित्रहरू, किनकि उहाँहरूले हामी वासीहरूको पीडा र आवाज संसारभर चिनाउनु भएकोमा उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूको जीवन सुखमय र उज्जवल रहोस्, आगामी दिनमा पनि हजुरहरूको आगमन रहोस् भन्दै मेरा यही दुई शब्द टुङ्गाउन चाहन्छु। कति दुःख र कठिनाइहरू थाती राख्दै पाल्नुभयो जनताको नाम लिँदै यो दुर्गम गाउँमा। कति दुःख र कठिनाइहरू थाती राख्दै पाल्नुभयो जनताको नाम लिँदै यो दुर्गम गाउँमा। जन्म जन्मभरि अटल अनि अमर रहोस्, जन्म जन्मभरि अटल अनि अमर रहोस् हजुरहरूको गुण र योगदान यो ठाउँमा, हजुरहरूको गुण र योगदान यो ठाउँमा। हस्त, धन्यवाद।
धन्यवाद चेली कौशिला बुढाथोकीज्यू, उहाँले आफ्नो कविता राखेर गइसक्नु भएको छ।